विरोधै गर्न नपाउने, भन्नै नपाउने, अनुरोधै गर्न नपाउने, तर्कै गर्न नपाउने भन्ने कुरा चाहिँ काहीँ पनि संविधानमा छैन।
होइन, अस्पतालभित्र अस्ति मास जुलुस आएर ताला मारेर, त्यो ताला मार्नु कुन संविधानले दिएको छ?
सर, अस्पतालभित्र त हामी आएकै छैनौँ।
किन अस्ति आएको? अस्ति आएर गरेको होइन, त्यो अस्पतालभित्र भन्दैछु म,
कहाँ? त्यो त यता प्रशासनमा हो नि, प्रशासनमा हो।
अहिले यसो
हजुर,
प्रशासन भए पनि भित्र हो कि होइन?
गर्नुहोस् न, अहिले धेरै
हामी त्यसरी त हाम्रो
त्यो त हाम्रो त अभिभावक हो नि उहाँहरू त।
तपाईँ हाम्रो कपाल फुलिसके, बुढो भइसक्यो हामी, उनीहरूलाई सिकाउने हो नि त हामीले।
वार्ताबाट होइन, हाम्रो वार्ता ढोकासँग हिजो हामी 5 घन्टा बस्यौँ होइन।
यसो गर उसो गर भनेर चाहिँ खर्च कुरा नगर्नु होला।
मलाई लाग्छ हिजो 90% वार्ताबाट कुरा सबै समाधान भइसकेको छ। ती के कहाँ हुन् अभिभावक विद्यार्थीहरू?
तपाईँहरूको कुरा तपाईँहरूको काम गर्नु
होइन, अहिले यो विद्यार्थीलाई धम्काउने काम तपाईँ नगर्नुहोस् होइन।
होइन, धम्काएको छैन, तपाईँले गलत बुझ्नु भएन।
यहाँ चाहिँ अलि
विद्यार्थी त खर्च कुरा त
हामीलाई चाहिँ
भोलि बैठकबाट हल गरे भइहाल्यो त सर।
तपाईँकै छोराछोरी पनि पढ्छन्, विद्यार्थीलाई खर्च कुरा नगर्नुहोस्।
तपाईँ अहिले मन्त्रीजी यहाँ हुनुहुन्छ, यति मिडियाकर्मीहरू हुनुहुन्छ र पनि त तपाईँ यस्तो धम्कीको पूर्ण वातावरण बोल्नुहुन्छ, अरू बेलामा तपाईँ के गर्नुहुन्छ?
होइन, तपाईँले मैले के शब्द यस्तो शब्द धम्की दिए जस्तो लाग्छ?
होइन, यहाँ उहाँ सरले पनि त भन्नुभयो नि त्यत्तिकै।
म भन्दैछु, उहाँले आरोप लगाइसकेपछि त्यो आरोप चाहिँ सिडिओ अफिसको सिडिओ सरको अगाडि पुष्टि गर्यो, किन त्यो गम्भीर आरोप हो कि
फेरि म लास्ट भन्दैछु, विद्यार्थीलाई जिम्मा लिने काम तपाईँहरूको हो,
होइन? हामीले लिन त भनेकै छैन त अहिलेसम्म पनि। त अन्नेसेसरी बिना कुनै प्रमाण चाहिँ त्यतिकै आरोप लगाउने होइन नि।
तपाईँहरूको। ल भोलि त
हाम्रो सिओ उहाँ हुनुहुन्न, उहाँ विराटमा जानुभएछ, उहाँ विराटमा जानुभएछ।
सिओ कहाँ हुनुहुन्छ? त्यही त विद्यार्थीको त बारम्बार आएको आइसक्नु उनीहरू।
त्यही त उताको पनि समस्या सुल्झाउनु भनेर उहाँ चाहिँ जानुभएछ।
आज शिक्षा मन्त्रालयमा 6 विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू आउनुभएको थियो।
ए हजुर
नियमसँग छैन, तुरन्त चाहिँ एक्सन लियोस्, एक्सन भनेको पहल कदमी लियोस् र हामी शिक्षा मन्त्रालय विशेष अनुरोध गर्छौँ भनेर भर्खरै
हजुर हजुर ए
उहाँहरू गएर जानुभयो। र हामी लगत्तै भोलि 11 बजे
हजुर
पीडित भनेका विद्यार्थी, उहाँहरूको अभिभावक र तपाईँहरू भोलि 11 बजे तपाईँहरू उपस्थित हुनुहोला।
हामी पनि पीडितै हौँ।
म आफै निम्त गर्न आएको।
ए हुन्छ, thank you very much sir.
भोलि 11 बजे
आउनै परेको थिएन नि हामीलाई।
होइन, 11 बजे तपाईँहरू चाहिँ उपस्थित हुनुहोला र त्यहाँ विश्वविद्यालयका प्रतिनिधि पनि र त्यहाँ चाहिँ सबै हामी गम्भीर छलफल गरौँ।
ठिक, हामी आइपुग्छौँ। हजुर भइहाल्यो, स्योर चाहिन्छ, definitely it's good news, it's very good news.
ठिक छ,
के निकास निस्क्यो लागि
निकास निकाल्नुपर्छ।
होइन, ठिक हो, हामी पनि सकारात्मक छौँ। हिजो पनि हामी बस्यौँ 4-5 घन्टा केही अभिभावक र विद्यार्थी प्रतिनिधिसँग।
विद्यार्थी
धेरै कुरामा त समझदारी भइसकेको थियो, तर उहाँहरू अब प्रतिनिधि भनेर आउनुभएकोले अब हामी बस्नु त बसेको, अब खोइ त्यसपछि केही पनि आएको चाहिँ छैन उहाँहरूको जवाफ त्यसरी।
गृह मन्त्रालयले पनि चासो प्रकट गरेको छ।
ए हजुर
अब तिनटै ठाउँका सिडिओहरूसँग पनि हाम्रो कुरा भएको छ। सिडिओसँग पनि अस्ति पनि यहाँसँग कुरा भएको थियो।
हो,
भएका कुराकानीहरू सहित उपस्थित हुनुहोस् भनिएको छ। भोलि चाहिँ तपाईँहरू आउनुहोला र भएको के हो, शुल्क बढी लिएको भन्ने उहाँहरूको गम्भीर आपत्ति छ।
उहाँ पनि हुनुहुन्छ।
कुन कुन शीर्षकमा के के विषयमा के के भएको भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले भोलि प्रस्तुत गर्न पुनः अनुरोध गर्न चाहन्छु।
हजुर हामी त खुसी हुन्छौँ, किनकि हाम्रो जे सम्झौता पत्र छ त्यो सम्झौता पत्रमा आजको दिनसम्म कसैले पनि देखाउन सकेको छैन यो कुन आर्टिकल।
तपाईँहरू ढुक्क हुनुहुन्छ बढी लिएको छैन भन्ने?
ए हामी त एकदम 110% ढुक्क छौँ।
त्यही त, विद्यार्थी किन
अनि त्यही पनि र विद्यार्थीले चाहिँ किन आन्दोलन गरिरहेको?
त्यो विद्यार्थीलाई सोध्नु पऱ्यो नि, हामीले कुन एजेन्डामा
बसिरहेको? तपाईँहरूको आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा यो जुन टाँगेर बसिराखेका छन्, लाज मर्नु भएन र?
भयो। अब हामीले उहाँलाई भन्दैछु,
आफैले पढाउनु पर्ने विद्यार्थीहरू अभिभावक हुनुहुन्छ, त्यही मैले भर्खरै भेटेँ।
हामीले दुईवटा चिज भन्यौँ।
विद्यार्थी र चाहिँ विद्यार्थी अभिभावकहरू चाहिँ फिस बढी भयो भनेर चाहिँ त्यहाँ गेटमा बस्नुभएको चाहिँ 40 दिन भयो।
हामीले
40 दिनसम्म समस्या हल गर्न त तपाईँले पहल गर्नु पर्दैन?
पहल गरेर हामीले उहाँलाई प्रष्ट रूपमा भनेको छौँ, हामीले यदि फिस बढी लिएको छ भने हामीलाई भरपाई दिउँ, ठगी मुद्दा हामी चाहिँ रेस्ट दिन तयार छौँ। होइन, फिस बढी लिन खोजेको हो भने जुन सम्झौता पत्र छ त्यो सम्झौता पत्र कुन आर्टिकलमा धेरै पटक वार्ता गर्दा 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 खोइ अब उहाँलाई के लागेको छ भने हामीलाई पेलेर चाहिँ अझ पैसा घट्छ कि भन्ने लागेको छ, त्यत्तिकै।
त्यो उहाँहरूसित तपाईँले बोलाएर वार्ता गर्नुपर्छ छैन? किन बसिरहनु भएको छ त टाँगेर?
तपाईँहरूले त केयरलेस गरेको जस्तो देखियो नि त, विद्यार्थी आन्दोलन छ त।
हामीले के हामी वार्तामा छौँ, हामी वार्तामा एकदम जहिले पनि हामी चाहिँ हिजो पनि 5 घन्टा वार्तामा बस्यौँ, वार्तामा बस्यौँ। हामी वार्ता गर्नु भनेकै छैन, किनकि हामीलाई के थाहा छ भने
उहाँहरूको माग किन सम्बोधन भएन त वार्तामा बसिराख्नु भएको छ भने?
हामीले चाहिँदो जति माग सबै सम्बोधन गरिसकेको छौँ। जुन कुरा हाम्रो लागत मुद्दाले
विद्यार्थी सङ्गठनका, म तपाईँलाई भन्छु, विद्यार्थी सङ्गठनका देशमा विद्यार्थीको नेतृत्व गर्ने सबै सङ्गठनहरू संयुक्त रूपमा आएर मलाई यो ज्ञापन पत्र दिनुभएको छ।
मैले पत्रिकामा पढेको छु।
पत्रिका तपाईँले पढ्नुभयो, मैले लाइभमै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मैले यो प्राप्त गरेँ र उहाँहरूले चाहिँ गम्भीर आपत्ति प्रकट गरेर जानुभयो।
हजुर
शिक्षा मन्त्रालयलाई ध्यान आकर्षण गराउनु भएको छ। म अस्ति गएर यहाँ नै हुनुहुन्थ्यो त्यहाँ पनि होइन, अस्ति गएर चाहिँ मैले नियमसँग छ कि छैन चाहिँ किन यस्तो भएको भनेर अस्ति नै मैले यहाँलाई भनेको र आज यो पत्र आइसकेपछि स्वाभाविक रूपमा यसप्रति चाहिँ हाम्रो मन्त्रालयको गम्भीर ध्यान आकर्षण गएको छ र मन्त्रालयले वक्तव्य पनि निकालेको थियो।
हो,
हिजो मेरो गृह मन्त्रीसँग पनि कुरा भयो विद्यार्थी सङ्गठनको प्रतिनिधिहरू गृहमा नै जानुभयो, गृहमन्त्रीलाई पनि भेटेर यही ज्ञापन पत्र दिनुभएको छ। शिक्षा मन्त्रालयले भए गरेको के हो सबै कुरो बुझेर रिपोर्ट ल्याऊ भन्ने गृहमन्त्रीको पनि शिक्षा मन्त्रालयलाई मौखिक जानकारी भएको हुँदाखेरि यो समेत तपाईँलाई जानकारी गराएर भोलि आउनुहोला।
होइन, स्योर हामी आउँछौँ, किन हामीले बारम्बार सबै पक्षलाई भनेको छौँ कि हामीले हाम्रा सम्झौता पत्र कुन बुँदामा पैसा बढी लिएको छ हामीले देखाउनु पर्यो, उहाँहरू देखाउन नसक्ने। किनकि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो हामीले राष्ट्रिय, हजुर
त्यसो हो भने त्यसो हो भने किन बस्नु भएको छ त बाहिर चाहिँ पाल टाँगेर?
त्यही त भन्दैछु म यसमा भनिदिन्छु, हामीले राष्ट्रिय चिकित्सा,
एउटा बाउको चाहिँ छोरो अंश सम्बन्धी झमेला भयो भने बाउसित कुरा मिलेन भने झगडा गर्छ, मिल्यो भनेदेखि भित्र बस्छ।
हजुर
तपाईँहरू कलेज चलाउने, त्यसपछि गएर यो सबै कुरा गर्ने, भित्रका चाहिँ प्राध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरूको म्यानेज गर्ने तपाईँहरूको दायित्व होला नि।
हाम्रो दायित्व, म यसमा विद्यार्थीहरूलाई पनि धेरै दोष दिएँ,
जहाँ चाहिँ मान्छेको स्वास्थ्य भविष्यलाई चाहिँ तपाईँको व्यवस्थित नियमन गर्ने निकाय हो, त्यहीँ चाहिँ हडताल, जुलुस, नाराबन्दी भएपछि के हुन्छ बाहिर राज्यले के भन्छ?
त्यही त म भन्दैछु सर, म यसमा विद्यार्थी र अभिभावकलाई पनि धेरै दोष दिन्न, किन भन्दाखेरि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 का दफामा टेकेर बनाएको सम्झौता पत्र हो। जुन सम्झौता पत्रमा उल्लेखित नगरेका के अरे शब्द र बुँदाहरूमा टेकेर अनावश्यक निर्देशन चिकित्सा शिक्षा आयोगका पदाधिकारीले दिएकोले यो परिस्थिति ठिक छ, धेरै राम्रो, किन उहाँहरू यो नालायक
चिकित्सा शिक्षा आयोगको प्रधान पनि आउनुहुन्छ भोलि। मैले आज उहाँलाई बोलाएँ, उहाँले सुन्नुभएको छ, उहाँले पनि चाहिँ विद्यार्थीको कुराहरू सुन्नुभयो बसेर। अब उहाँहरूसित सम्बन्धित कुरा नि केही छ भने तपाईँहरूले राख्नुहोला। र अब आइन्दा यो चाहिँ पढाउने कलेजमा नियम विपरीत, कानुन विपरीत यो भयो ऊ भयो भनेर चाहिँ गेटमा चाहिँ हडताल गर्ने स्थिति नआओस्। त्यसको चाहिँ प्रमुख जिम्मेवार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मिलाउनुपर्छ। र बरु मन्त्रालयले चाहिँ केही सहयोग गर्नु पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। तर तपाईँहरूका आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40-40 दिनसम्म चाहिँ टाँगेर चाहिँ हाम्रो फिस बढी लिने भनेर बस्नु चाहिँ कति राम्रो, कति सुहाउँछ, कति राम्रो सुहाउँछ।
हो, उहाँहरू मेरो बुझाइ के, हाम्रो बुझाइ राम्रो सुहाएन, तर उहाँहरू बस्नुपर्ने चाहिँ नि यो धरना बस्नुपर्ने
उहाँहरू भर्खर मैले भेटेर आएँ,
हामीले बसिरहेको
ठिक हो,
उहाँहरू भर्खर भेटेर आएँ।
सर।
होइन थाहा छ, मलाई भन्नु दियो, जस्ट बी लिसनर। उहाँहरू
अर्को कुरा पक्नुहोस् है, अर्को कुरा उहाँहरूको चाहिँ के छ भने मैले क्रस गरेँ। अब यस्तै गऱ्यो भने तिमीहरू चाहिँ पढ्नमा नाम निस्कन्न भनेर भनिएको हो कि होइन?
त्यो त होइन, त्यो कसैले चाहिँ त्यो होइन, त्यो त्यो
यदि त्यसो भनिएको भने गम्भीर चाहिँ मानव अपराध हुन्छ।
प्र्याक्टिकलमा नम्बर आउँदैन।
त्यो के केही छ, प्रुफ छ?
प्र्याक्टिकलमा तिम्रो नम्बर आउँदैन भनेर भर्खर उहाँहरूले भनेको।
उहाँ त्यो सिडिओको अगाडि, सिडिओ थियो अगाडि, त्यहाँ सिडिओ थियो कि थिएन?
हजुर, सिडिओ हुनुहुन्थ्यो
सिडिओलाई सोध्नु त उहाँ होइन, उहाँ सिडिओको अगाडि
यदि त्यस्तो
प्यारेन्ट्सहरूको अगाडि पनि भन्नुभएको होइन, म तपाईँले भन्नुभयो होइन, अर्को
होस्, सिडिओ अगाडि छ
कसैले भन्नुभएको थियो त्यस्तो?
सरले भन्नुभएको थियो।
होइन, सिडिओ अगाडि छ होइन, भोलि सिडिओलाई सोधे भएन?
हजुर, ए हुन्छ।
ल भइहाल्यो, सक्यो।
अनि यस्तो छ सर, यो हाम्रो एक्स्ट्रा फी
सुन यहाँ, मलाई मैले भने त्यो भोलि भोलि यो धेरैपल्ट
होइन, देखा
के हो देखाउ, आफ्नो
कुरा भइसक्यो, भोलि कुरा गरौँला, तर म भन्छु
भोलि सुन्नु,
देखाउ न,
देखाउन सुन्नवाला के छ उहाँसँग?
उहाँले भनेको कुरा पक्नुहोस् है, उहाँले भनेको कुरा, तपाईँले भनेको कुरा, अभिभावक तपाईँहरू हुनुहुन्छ कि को हुनुहुन्छ खै?
देखाउन दिनुहोस् न सर, देखाएर के भयो त?
छैन,
हजुर, अभिभावक
अभिभावकले बोलाउनुले सबै कुरा चाहिँ भोलि शिक्षा मन्त्रालयमा आएर प्रमाणित गर्नु होला। तपाईँले विपरीत गरे हो कि कानुन विपरीत, अथवा चाहिँ बाहिर बस्ने विपरीत गरे हुने या अथवा चाहिँ कलेज सञ्चालन गर्ने चाहिँ नियममै त्यस्तो छ या के भएको चाहिँ भोलि चाहिँ तपाईँहरूले राख्नु होला।
मेरो स्टेटमेन्ट सकिएन हजुर।
र अर्को चाहिँ मेसेज के नजाओस् भनेदेखि विद्यार्थी भनेका विद्यार्थी हुन्, अब तपाईँहरू भनेको अभिभावक हो।
त्यही एकदम हामीले पनि त्यही
राज्यले चाहिँ स्वीकृति लिएर चाहिँ तपाईँलाई जिम्मेवारी दिएको छ। विद्यार्थीको पठन पाठन उनीहरूको भविष्यबारे बढी जिम्मेवार को हुनुपर्छ भनेदेखि चाहिँ तपाईँहरू हुनुपर्छ।
हामी जिम्मेवार भएर हामी वार्तामा पटक पटक बसिरहेको
र अब हडताल गर्यो यस्तो गर्यो भनेदेखि तिमीहरूको नाम निस्केन केही किन भन्ने कुरा चाहिँ यदि भनेको भनेदेखि त्यो कसैले भनेको भनेदेखि प्रमाणित गर्नु है भोलि।
त्यो मलाई लाग्छ कि त्यो अन्नेसेसरी र प्रमाणित गर्न सकेन भने फेरि you will be responsible, यो भनिदिनु यो कुरो, you hold the responsible है, नम्बर 1। र नम्बर 2 के छ भन्दाखेरि मेरो भनाइ के हो विद्यार्थीहरू सबैलाई भने उहाँले आन्दोलनको लागि चाहिँ धरना बस्नुपर्ने ठाउँ यो होइन, चिकित्सा शिक्षा आयोग हो। किनकि चिकित्सा शिक्षा आयोगले नै समस्याको के अरे यो समस्या ल्याएको, यहाँ बस्ने नै होइन के अरे यो आन्दोलनको धरना गलत ठाउँमा बस्ने हो त
अब होइन सर, यस्तो अब हामीले त अब नियम होइन,
नडराउनु पनि केही छैन,
डराउनु परेको छैन कि
नियम
डराउनु
भन्नु न।
हजुर हजुर हजुर
पनि केही छैन। यहाँ म शिक्षा मन्त्री आएको छु, यहाँ अरूको सुरक्षाका पनि हुनुहुन्छ, उहाँहरूसित उहाँले गल्ती गरे भएदेखि तपाईँहरूले चाहिँ सशुल्क राख्नु।
होइन, उहाँहरूलाई गलत ठाउँ भनेर नभनौँ न सर। अहिले
होइन,
गलत
चाहिँ उहाँ त पढ्ने
गलत
ठाउँ होइन सर। अब
ठाउँ उहाँ हो, उहाँ इमिडिएट
होइन,
हामीले त हाम्रो त अभिभावक त्यही हो, हामी
होइन, इमिडिएट
होइन, कानुन यसो के
अभिभावकसँग
अभिभावक त सर हो नि।
पक्नु कानुन कहाँ बन्छ, कुनले चाहिँ के शब्द राख्यो के कमा राख्यो भनेको उहाँलाई थाहा हुने कुरो भएन।
गुहार्ने हो नि त सर। त्यो त हामीलाई थाहा नै छैन नि सर। अनि
उहाँ
उहाँहरूले चाहिँ
हामीले भनिसकेको छु उहाँहरूलाई
त इमिडिएट
जहाँ भन्नुभएको छ त्यहीँ आउने कुरा हो।
होइन।
अभिभावक त हजुरहरू हो नि।
सुन्नुहोस्, म
हजुरहरू नै हो नि हाम्रो त।
इमिडिएट अभिभावक भएर उहाँको अगाडि बस्नुपर्ने बस्ने हुने हो।
तपाईँलाई भन्छु, आजको दिनमा चिकित्सा शिक्षा आयोगले उहाँलाई सेलेक्सन गरेर केहीमा एडमिसन गरेको हो। केहीले चाहिँ केएमसीमा जाऊ भर्ना गर्न पठाइएको, भर्ना नभएर आइडेन्टिटी कार्ड नदिएको स्थितिमा आजको दिनमा कानुनी रूपमा हामी चिन्दैनौँ। तर तापनि तापनि हामीलाई के थाहा छ भने तपाईँहरू केएमसीमा भर्ना गर्न आएको तपाईँहरूसँग वार्ता गर्नुपर्छ भन्ने हाम्रो बुझाइ होइन, त्यो हो कुरा हामी बुझाएको र हामीले पटक पटक भनेको हो।
हजुर हजुर। वार्ता भएको छ, नभएको होइन।
वार्ता कतिचोटि भयो? वार्ता कतिचोटि भयो?
वार्ता तिनचोटि भयो होला हाम्रो।
हिजो के हो
अस्ति सिडिओ शुद्ध चारचोटि भयो, हिजो पनि भएको हो वार्ता।
अनि हिजो
तर वार्ताको चाहिँ हुन्छ नि आउटकम जुन हुन्छ नि, आउटकम चाहिँ नआएको अवस्था भनौँ न।
हिजो पनि भएको वार्ता।
तपाईँहरूको माग चाहिँ के थियो? वार्ता त बस्नुभयो होइन
हाम्रो चाहिँ जुन एमइसीको जुन छ निर्देशन त्यो चाहिँ लागू होस् भन्ने हाम्रो चाहिँ माग हो।
हो, यहाँ के छ भन्दाखेरि एमएससीले चाहिँ नि नेपाल चिकित्सा राष्ट्रिय चिकित्सा शिक्षा ऐनलाई नै क्रस गरेर नभएको बुँदा टेकेर चाहिँ निर्देशन दिँदाखेरि हामी मान्ने बाध्य छैनौँ।
ओ त्यो हजुर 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 एकदम
उसले पनि टेक्ने ऐनमै हो, हामीले पनि टेक्ने ऐनमै हो।
त्यो दोस्रो कुरा हो। त्यो तपाईँहरूको कुरा र चिकित्सा शिक्षा आयोगसितको कुरा हो।
एमइसी
उहाँहरूको कुरा छुट्टै हो। उहाँहरू विद्यार्थी हो, उहाँहरूलाई चाहिँ कुन कानुन कहाँ कसरी बनाउँ भन्ने कुरा सरकारको विषय भएन।
थाहा छैन। भएन।
उहाँहरू पढ्न खोज्ने हो, पैसा तिरेर चाहिँ मेडिकल पढ्ने चाहिँ उहाँहरूको चाहना हो। त्यस कारण उहाँहरूसितको समस्या एक ढङ्गले हल गरौँ। चिकित्सा शिक्षा आयोगको नीति ऐनसित समस्या छ भने त्यो तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा फेरि कुरा गर्नु होला। अब आजको अहिले हल गर्नुपर्ने विषय भनेको के हो भनेदेखि उहाँहरू जो गेटमा बस्नुभएको छ, यहाँ चाहिँ हजारौँ पेसेन्टहरू चाहिँ जाँच्न आउँछन्, गेटमा चाहिँ मेडिकल पढ्ने विद्यार्थीहरूले बिहान टाँगेर बस्नुभएको छ, 40 दिनसम्म चाहिँ हामीले रमिता हेरिरहेछौँ। यो कुराको हल गर्ने कुरा चाहिँ पहिला हामीले सुरु गरौँ।
त्यही त मैले अस्ति पनि मन्त्रीजीलाई भनेको थिएँ, यो समस्याको समाधान मन्त्रीज्यूकै इनिसिएसनमा शिक्षा मन्त्रालय हुनसक्छ, किनकि समस्या लागेको चिकित्सा शिक्षा आयोगले हो र नेपालको संविधानले हुन त म संविधानले अस्पताललाई हडताली निषेधित क्षेत्र घोषणा गरेर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, यो कानुनको बरखिलाफ हो,
यसो गरौँ,
होइन, हामी त एकदम शान्तिपूर्ण छ सर
तैपनि हामी स्वीकार बसेको स्थिति हो।
लामो केही पनि नगरौँ, तपाईँहरूको प्रतिनिधि भोलि आउनुहोस्, तपाईँहरूको
हाम्रो त, हाम्रो
हो
अभिभावक लिएर आउनुहोस्, चिकित्सा शिक्षा आयोगलाई र विश्वविद्यालयलाई मन्त्रालयले बोलाउँछ
हजुर हजुर। ए हुन्छ हुन्छ।
त्यो बेस्ट हो।
त्यो त्यसो भएपछि हजुरहरूलाई पनि भएन, हामीलाई पनि भएन होइन।
र त्यसपछि तपाईँहरूले तथ्यसहित चाहिँ प्रमाणित गर्नुहोला है।
जो दोषी हो त्यहाँनिर ठ्याक्कै कारवाही हुन्छ। एमइसी हो भने एमइसीले कारवाही हुन्छ नि होइन सर?
र यो भनेको हो कि होइन त्यो कसैले भने त्यो पनि प्रमाणित गर्नु है, त्यो प्रमाणित नत्र
सर, यो त एकदम
सर यस्तो
भएन नि कारवाही।
संवेदनशील क्षेत्र हो, यसमा चरम लापरवाही त सुहाउँदैन नि त्यो हस्पिटल जस्तो क्षेत्रमा। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यो आन्दोलन गर्ने मान्छेले भन्ने यो नेपालको संविधानले अस्पताललाई हडताल निषेधित क्षेत्र घोषणा गरेको छ, त्यो के नाम खिलराज रेग्मी र रामप्रसाद श्रेष्ठको इजलासले चाहिँ बकाइदा परमादेश जारी गरेको क्षेत्र भएकोले त्यो आन्दोलनकारीले सोध्नु।
अनि त्यो एउटा घरभित्रको परिवार तपाईँ मिलाएर राख्न सक्नुहुन्न, यत्रो हस्पिटल सञ्चालन गरेर बस्नु भएको छ।
त्यसैले होइन, मैले अघि नै के भने तपाईँले, हामीले वार्ता गरिरहेको छौँ, कानुनी रूपले विद्यार्थी नभए तापनि उहाँहरू हाम्रो भविष्यको विद्यार्थी भएकोले हामी वार्ता त गरिरहेकै छौँ नि त।
होइन, वार्ता गरिराख्नु भएको छ, उहाँले त पक्कै पनि हस्पिटल मेरो नाममा गरिदिनु त भन्नुभएको छैन। एउटा सिम्पल वार्तालाई तपाईँ 8 चोटि लम्ब्याइसक्नु भयो।
त्यो होइन, त्यस्तो होइन, उहाँले भन्नु पऱ्यो नि त कुन बुँदामा हामीले चाहिँ पैसा बढी लिएको छ, 20 लाख रुपियाँ भन्नु नि त उहाँले हामीलाई ठगी छ भनेर 20 रुपियाँ बढी लिएको देखाउनु पऱ्यो नि त कुन बुँदामा।
सर यो रजिस्ट्रेसन फी
उहाँले अघि देखाउनै हुनुहुन्छ
त्यो हामीलाई दिनै पर्दैन।
अनि त्यसपछि हाम्रो
अब
उहाँले अघि देखाउनै
देखाउनै हुनुहुन्छ, तपाईँ यत्रो पारो
होइन त्यो त 40 लाखभित्र पर्ने हो नि त, तपाईँहरूले दिने उनीहरूलाई।
होइन होइन, त्यो 40 लाखभित्र पर्ने होइन भन्ने कुरो छ नि। मैले चिकित्सा शिक्षा ऐनको दफा चाहिँ त्यो थपमा चाहिँ भनिसकेको छु, त्यो त्यहाँ लेखेको छ त्यहाँनिर।
हजुर त्यही त, हाम्रो एमइसीको नोटिस अनुसार त हामीले दिनुपर्ने होइन नि त सर, त्यही भएर।
यसो गरौँ न, यसो त्यो होइन, हामीलाई पनि दिनु पर्दैन। हामीले के भन्यो, सम्बन्धित निकाय काठमाडौँ युनिभर्सिटीमा बुझाएर त्यसको चाहिँ हामीलाई चाहिँ रसिद ल्याइदिने
हजुर हजुर हजुर
ल यसो गरौँ, आज लामो केही नगरौँ।
भन्ने छ, हामीलाई दिनै पर्दैन।
हजुर
आज यहाँ म आएको त तपाईँलाई निम्ता गर्नु हो, बाहिर गेटमा बस्नुभएका विद्यार्थीहरू र तपाईँलाई चाहिँ त्यहाँ बोलाएर र सम्बन्धित निकाय चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल र युनिभर्सिटीका प्रतिनिधि बसेर चाहिँ भोलि वार्ता हुन्छ र तपाईँले पनि आफ्नो कुरा त्यहाँ राख्नुहोला, तपाईँले पनि आफ्नो कुरा राख्नुहोला।
हजुर एकदम
तर फेरि पनि के हो भनेदेखि जिम्मा तपाईँहरूको बढी हुन्छ, उनीहरूलाई दोष दिने होइन।
एकदम एकदम एकदम।
उनीहरू चाहिँ कर्णधार हुन्, उनीहरूलाई नियम कानुन सबै थाहा नहुन सक्छ। विद्यार्थीहरूलाई हामीले चाहिँ वे सिकाउने हो, पढाउने हो, अनुशासन सिकाउने हो, प्रणाली सिकाउने हो, नियम सिकाउने हो, कानुन सिकाउने हो। त्यस कारण बढी भयो भने पनि सम्झाइ बुझाइ गर्ने हो। त्यस कारणले अब गरे गर नगरे नगर भन्ने प्रकारको गैर जिम्मेवारीपूर्ण कुरा चाहिँ तपाईँले गर्न मिल्दैन।
हामी गरेको पनि छैन।
कहीँ पनि निषेधित क्षेत्र भने पनि कहीँ पनि अहिलेको संविधानले चित्त बुझेन भनेदेखि प्रत्येक नागरिकले चाहिँ असहमति प्रकट गर्न पाउने संविधानको लोकतान्त्रिक अधिकार हो। कसैले पनि केही चित्त बुझेन भने चित्त नबुझेको कुरा चाहिँ उसले भन्न, विरोध गर्न, असहमति राख्न पाउँछ, तर संविधान विपरीत होइन असंवैधानिक प्रकारले विरोध गर्न निषेध भने हो। विरोधै गर्न नपाउने, भन्नै नपाउने, अनुरोधै गर्न नपाउने, तर्कै गर्न नपाउने भन्ने कुरा चाहिँ कहीँ पनि संविधानमा छैन।
होइन, अस्पतालभित्र अस्ति मास जुलुस आएर ताला मारेर, त्यो ताला मारेर कुन संविधानले दिएको छ?
सर अस्पतालभित्र त हामी आएकै छैनौँ कहाँ, त्यो त यता प्रशासनमा हो नि,
किन अस्ति आएको? अस्ति आएर गरेको होइन, त्यो अस्पतालभित्र भन्दैछु म,
ल अहिले यसो गरौँ,
प्रशासनमा हो।
प्रशासन भए पनि भित्र हो कि होइन?
अहिले धेरै तर्क नगरौँ, भोलि तपाईँहरू आउनु होला, भोलि तपाईँहरू आउनु होला,
हजुर
होइन, अहिले यो विद्यार्थीलाई धम्काउने काम तपाईँ नगर्नुहोस् होइन।
तपाईँहरूको त्यहाँ कुरा।
होइन, धम्काएको छैन, तपाईँले गलत बुझ्नु होइन।
यहाँ चाहिँ अलि चाहिँ
हामीलाई चाहिँ
विद्यार्थी त खर्च कुरा त तपाईँकै छोराछोरी पनि पढ्छन्, विद्यार्थीलाई खर्च कुरा नगर्नुहोस्।
भोलि बैठकबाट हल गरे भइहाल्यो त सर।
तपाईँ अहिले मन्त्रीजी यहाँ हुनुहुन्छ, यति मिडियाकर्मीहरू हुनुहुन्छ र पनि त तपाईँ यस्तो धम्कीको पूर्ण वातावरण बोल्नुहुन्छ, अरू बेलामा तपाईँ के गर्नुहुन्छ?
होइन, तपाईँले मैले के शब्द यस्तो शब्द धम्की दिए जस्तो लाग्छ?
होइन, यहाँ उहाँ सरले पनि त भन्नुभयो नि त्यत्तिकै।
म भन्दैछु, उहाँले आरोप लगाइसकेपछि त्यो आरोप चाहिँ सिडिओ अफिसको सिडिओ सरको अगाडि पुष्टि गर्यो, किन त्यो गम्भीर आरोप हो कि त्यो भोलि सिडिओ सर, भोलि म्याडम आउनुहुन्छ, उहाँकोबाट सोध्नु होला, म पनि सोध्छु।
हजुर।
है। ल त्यही
त्यो कसले हो भनेको कुरा चाहिँ क ख ग क ख ग गरेर चाहिँ प्रमाणित गर्नु है।
हजुर, प्रमाणित अब भनेको कुरो कसरी गर्ने हो सर?
भोलि 11 बजे
उहाँले सुनेको छैन भन्नुभयो भने होइन, सिडिओ म्यामले अब मैले सुनेको छैन भनिदिनु भने त सकिगयो होइन।
कसले चिनेको छैन?
तर हामी विद्यार्थी त्यहीँ थियौँ, त्यो त हाम्रो त अभिभावक हो नि उहाँहरू
होइन, प्रणाली त हामी कहाँ त्यसरी त हाम्रो
तपाईँ हाम्रो कपाल
त।
वार्ताबाट होइन, हाम्रो वार्ता ढोकासम्म हिजो हामी 5 घन्टा बस्यौँ होइन।
फुलिसके, बुढो भइसक्यो हामी, उनीहरूलाई सिकाउने हो नि त हामीले। यसो गर उसो गर भनेर चाहिँ कस्तो कुरा नगर्नु होला।
मलाई लाग्छ हिजो 90% वार्ताबाट कुरा सबै समाधान भइसकेको छ। ती के कहाँ हुनु अभिभावक विद्यार्थीहरू हो, उहाँलाई सोध्ने हिजोको वार्ताको चाहिँ के भयो उपलब्धि भनेर।
हजुर, यहीँ छन् हामी सर। होइन, 4.5 इयर्स कम्पलसरी।
अनि वार्ता भन्ने कुरा के हो? गिभ एन्ड टेक हुन्छ। वार्ता भनेको सरेन्डर होइन नि त, धेरै कुरा भइसकेको चिज हो, भइसक्यो, धेरै कुरा
हजुर,
ल त्यही भोलि 11 बजे नै गरौँ, त्यहाँबाट
भइसक्यो।
ल भोलि त्यही
हल्का
भोलिको उसमा छलफल गरौँ न सर सबै। अब।
भोलि आउनु। फेरि म लास्ट भन्दैछु, विद्यार्थीलाई जिम्मा लिने काम तपाईँहरूको हो,
होइन, हामीले लिन त भनेकै छैन त अहिलेसम्म पनि।
तपाईँहरूको।
त अन्नेसेसरी बिना कुनै प्रमाण छैन त्यतिकै आरोप लगाउने होइन नि, त्यो मात्रै भन्नु खोजेको।
ल भोलि त्यही 11 बजे।
ल हुन्छ, हस्, भोलि भेटौँ।
हस्, thank you.
ल बाटो खाली ल खै छोरे बाटो गरौँ है।
ल बिस्तारै हामी पनि तलै जाने हो। र भोलि विद्यार्थीहरूले भोलि पनि उनीहरूको माग पुरा हुन्छ भन्ने चाहिँ कसरी के?
भोलि हाम्रो यो कारवाही गर्ने नियमन गर्ने क्याबिनेटको 2072 सालको निर्णय अनुरूप जिल्ला प्रशासन कार्यालयलाई र गृह मन्त्रालयलाई दिएको हुँदाखेरि जुन जुन ठाउँमा कलेज छ त्यो कलेज भएको ठाउँको जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओलाई रिपोर्ट दिने भनेका छौँ। अस्ति म भक्तपुर गएको थिएँ, भक्तपुरको सिडिओले रिपोर्ट दिइसक्नु भएको छ। भोलिको बैठकमा हामी उहाँहरूलाई पनि बोलाउँछौँ र आवश्यक पऱ्यो भने गृह मन्त्रालयको चाहिँ प्रतिनिधिलाई पनि हामी बोलाउँछौँ र ऐनमा भएको व्यवस्था नियम अनुरूप हामी प्रक्रियालाई अगाडि बढाउँछौँ। धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू।
अब यहाँ के प्रशासन।